आजको नेपाल बिस्तारै बदलिँदैछ। देश विकास नभएर होइन, मानिसहरू देश छोड्दै गएका कारण। हरेक दिन हजारौं नेपाली युवा नेपाल छोडेर विदेश जाँदैछन्। एयरपोर्टमा भिड देखिन्छ, गाउँहरू खाली हुँदै गएका छन्। सपना सबैको विदेशतिर गएको छ। किन यस्तो भइरहेको छ? किन युवाहरू नेपाल बस्न चाहँदैनन्? के नेपाल साँच्चै खाली हुँदैछ? आज हामी यही वास्तविक कुरा बुझ्ने कोसिस गर्छौँ। पहिला के हुन्थ्यो भने धेरै युवाको सपना नेपालमै केही गर्ने हुन्थ्यो। कोही किसान बन्ने, कोही सेना जाने, कोही सरकारी जागिर खाने, कोही व्यापार गर्ने। त्यही नै ठुलो कुरा मानिन्थ्यो। तर अहिले समय बदलिएको छ। अब सपना भनेको अस्ट्रेलिया जाने, जापान जाने, कोरिया जाने, दुबई जाने, युरोप जाने, अमेरिका जाने। अहिले विदेश जानु रहरभन्दा पनि बाध्यता जस्तो भएको छ। सबैभन्दा ठुलो समस्या के छ भने नेपालमा काम पाइँदैन। हरेक वर्ष धेरै विद्यार्थी पढाइ सकाउँछन्, तर जागिर भेटिँदैन। सरकारी जागिर थोरै छ, निजीमा तलब कम छ, व्यापार गर्न सजिलो छैन, राजनीति जहिले पनि अस्थिर। त्यसैले धेरै युवाले भन्छन्, नेपालमा बसेर भविष्य देखिँदैन। तलब कम छ, महँगी धेरै छ, भोलि के हुन्छ थाहा छैन। आजको नेपाल हेर्नुहोस्, पासपोर्ट अफिसमा लाइन छ, म्यानपावरमा लाइन छ, एम्बेसीमा लाइन छ, एयरपोर्टमा भिड छ। सबै विदेश जान खोजिरहेका छन्। कोही खाडी, कोही कोरिया, कोही जापान, कोही युरोप, कोही अस्ट्रेलिया। छोरालाई विदेश पठाउन अभिभावकले जग्गा बेचिरहेका छन्, ऋण लिइरहेका छन्। यही अहिलेको सच्चाइ हो। अहिले धेरै गाउँहरूमा बुढाबुढी मात्र छन्, युवा छैनन्। घरहरू बन्द छन्, खेती बाँझो छ, स्कुलमा विद्यार्थी कम भएका छन्। आमा छोराको बाटो हेरेर बस्छिन्, श्रीमती श्रीमानको पर्खाइमा हुन्छिन्, बच्चाहरू बाबु बिना हुर्किरहेका छन्। यो विकास हो कि पीडा? धेरैले यसको कारण राजनीति भन्छन्। सरकार फेरिन्छ, बेरोजगारी छ, अवसर कम छ। त्यसैले युवाको आशा हराउँदै गएको छ। जब आशा हराउँछ, मानिस देश छोड्छ। यस्तै चलिरह्यो भने भोलि नेपालमा को बस्ने? देश कसले बनाउने? संस्कृति कसले जोगाउने? युवा बिना देश बलियो हुँदैन। नेपाललाई काम चाहिन्छ, अवसर चाहिन्छ, आशा चाहिन्छ। नत्र भने एक दिन नेपाल साँच्चै खाली हुनेछ।